किन लोकमानलाई यिनीहरूले लखेटेको रहेछ भनेको त त्यहाँ दिप बस्नेतलाई ल्याउनु रहेछ। किन दिप बस्नेतलाई ल्याउनु रहेछ भनेको त उसले बालुवाटार गोदेको रहेछ। यसरी हेर्नु न, क्रोनोलोजिकल हेर्नु न, एउटा गरिबलाई मात्रै नहेर्नु न बिचरा। लक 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 जो कामिरहेछ एउटा जागिर, जिन्दगीभरि एउटा जागिरको लागि सम्पूर्ण बुझाएर एउटा जागिर भएको जो जागिरे छ, मन्त्री नै भए पनि केही फरक पर्दैन, नेपालमा जो पनि मन्त्री हुन्छ। अनि त्यस्तो ल्याङ्ग्रालाई खेदेर तपाईँहरू के आत्मसन्तुष्टि लिनुहुन्छ? अब अदालतले पनि कहिलेकाहीँ त फैसला गर्ने डर हुन्छ, तपाईँ न्यायाधीश हुनुहोस् है, श्रीमान भन्छन्, तपाईँले तपाईँलाई ढोक्छन्, त्यहाँ गएर हाम्रो फाइल आयो भने हेर्नुपर्छ, बुझ्नुभयो? अब हरेक ठाउँमा किन नेपालमा जम्मै पदहरू किन्न पाइन्छ, खालि त्यो पदको मूल्य कति भन्ने मात्रै कुरा। एउटा नेपाली काङ्ग्रेसको थियो मेरो एउटा साथी, त्यो बिचराले त फलानु समूहको तर्फबाट मन्त्री भएको अरे, त्यसले समेत मैले 30 लाख बुझाउनु पर्यो, हजुर पो भन्न आएन घाटे त। यहाँ हामीलाई मन्त्री हुँ भनेर ढोग्न लाउँछन्, उनीहरू त्यो विधिबाट मन्त्री हुन्छन्, त्यो पनि त भ्रष्टाचार हो। मन्त्री पद किनेर पड्काउनु भ्रष्टाचार होइन र? त्यो पनि भ्रष्टाचार हो। त्यसपछि मान्छेलाई के लाग्यो भनेदेखि यो अदालतमा गएको न्यायाधीश, अब हाम्रो अर्को कमरेड, अनि अर्को पनि एउटा छ को अरे, तिनजना, यी तिनजनाले चाहिँ बालुवाटारको जग्गा फिर्ता गरिदिएको हुनाले कारबाही गर्नु नपर्ने। लीलामणिजीले जम्मै फाइल मिलाउनु भयो त्यहाँ बसेर, अनि उहाँ राजदूत हुनुभएको रहेछ। यो रहेछ नि त हिसाब त बिचरा। अब हामी त्यो कविता लेख्ने दिनेश अधिकारी, त्यो लक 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 काप्ने चन्द्रदेव जोशी, त्यस्तो गरिबले पनि भ्रष्टाचार गर्छ नहुने कुरा कसले पत्याउँछ त्यो? त्यो म पत्याउँदै पत्याउँदैन। चन्द्रदेव जोशी जसले जिन्दगीमा एउटाभन्दा दोहोरा कोट लगाएन, त्यस्तोले 9 करोड घुस खान्छ नहुने कुरा, त्यो कसले पत्याउँछ त्यो? त्यसपछि यो प्रश्न उठेको छ, यसको जवाफदेहिता साथीहरूले लिनुपर्छ। र के लागिराखेको छ मान्छेलाई भने यहाँ चाहिँ प्रतिशोधपूर्ण कारवाही भएको छ। विजय गच्छेदारको कुरा त्यही हो। विजय गच्छेदार जतिको भ्रष्ट नेपाली समाजमा कोही पनि थिएन, जम्मैलाई थाहा थियो। त्यहाँ कहिल्यै कारवाही भएन, अनि किन बालुवाटार लगेर जोतेको फेरि त्यसलाई? त्यसपछि मान्छेको मनमा के लाग्यो भने यहाँ प्रतिशोध हुनुपर्छ। बा नेपाली काङ्ग्रेसको आन्तरिक राजनीतिले त्यस्तो गराएको छ कि त्यस्तो पनि गर्छन् यहाँ त। कसैलाई ठेगान लाउनु पर्यो भने अर्कोलाई प्रयोग गरेर पनि कहिलेकाहीँ गोदिन्छ। किन त्यहाँ गएर पनि मलाई 40% 40% भनिरहेको थियो, त्यहाँ पनि यो 40%ले पनि यहाँ काम गरिराखेको छ कि। त्यसपछि यो विषय बनेको छ। त्यसकारण यो प्रतिशोधपूर्ण युगान्तकारी घटना त हो। बालुवाटार जस्तो संस्था बेचेर खानेलाई त जस्तो सुकै कारवाही गरे पनि त्यो कम नै हुन्छ। तर यहाँ प्रधानमन्त्रीहरूका कुरा पनि आएका छन्। लीलामणि पौडेल भने लीलामणि पौडेल नै होइन त चाइनावाला। लीलामणिले यो कुरा भन्दाखेरि पत्रकारलाई हकार्न खोजेका थिए अरे। 10 पेजको पठाएर मेरो यसमा केही पनि छैन भनेर पत्रकारलाई हकार्न खोजेका थिए अरे। जहाँ पहिलो रिपोर्टिङ आयो त्यही पत्रकारले पत्ता लगाएको यसमा लीलामणिको नाम छ कि छैन भनेर लाउने नै त्यही हो। 10 पेजको उहाँबाट उनले चाहिँ म राजदूत छु, मलाई चिनेको छ भनेर 10 पेजको सामग्री यहाँ पठाए। पठाएपछि हामी अगाडि बढौँ त भनेर पत्रकारले भनेपछि पत्रकारसँग त सबै डराउँछ, मैले पनि डराउनुपर्छ पत्रकारसँग। हच्के लीलामणि। त्यसपछि उनले अर्को बाटो लिएर आजको ठाउँमा उनीहरूले पोलिटिकल देखिन्छ। यहाँ विष्णु पौडेलको कुरा पोलिटिकल हुन्छ, लीलामणिको कुरा पोलिटिकल हुन्छ, सर्वोच्चका अदालतको न्यायाधीशको कुरा पोलिटिकल हुन्छ भने त्यो प्रतिशोधपूर्ण भयो भने त्यो प्रश्नै देखिन्छ नि त। हो, यहाँ चाहिँ हाम्रो भिन्नै मत छ। बालुवाटार खानेहरूलाई हदैसम्मको कारवाही गरिनुपर्छ भन्ने कुरामा हामी सरकारसँग छौँ। र यो एकजना माथिल्लो तहका कर्मचारीले नै यो क्लु पत्ता लगाएको हो, सचिव लेभलका कर्मचारीले नै यो कुरा पत्ता लगाएको हो। यहाँ के भएको छ भन्ने कुरा एकदम सानो मान्छेले मोलतोल नमिलेर यो विषय आएको छ। कतै 99.9लाई यो कुरा थाहै छैन जो म अहिले भन्दैछु। मोलतोलको कुरामा एकजनालाई भागीदार दिनमा यी मानिसहरूले अस्वीकार गरिसकेपछि यो विषय माथिल्लो एउटा निकायमा पुग्यो। त्यो माथिल्लो निकायमा पुगेको अधिकारी यति शक्तिशाली थियो कि ऊ सजिलै प्रधानमन्त्री कहाँ पुग्न सक्थ्यो। प्रधानमन्त्रीले यस्तो निष्ठा देखाए, for the first time in Nepal's history, अगाडि बढ, यसमा म छु भनिदिए। केपी ओलीले यो गुणकारी काम गरेको छ यहाँ। त्यसपछि यो फाइल अगाडि नत्र भने कसैले यो भनौँ न आँखाको अगाडि लुटेको छ गाँठे बालुवाटार। प्रधानमन्त्री ती बरन्डामा बसिरहेछ, देखिरहेछ, त्यहाँको वाल तोडियो, त्यहाँको सडक त्यहाँ बन्यो, सारा कुराहरू भए।
भवन बन्यो, एलआरएनको भवन बन्यो।
हजुर थाहा छैन भन्ने कुरा होइन नि त। आँगन, मेरो आँगन कसरी चलायो भने मलाई थाहा हुँदैन, सम्पूर्ण कुरा तिनीहरूलाई थाहा छ यो कुरा। त्यसपछि यो किन चुक्ला चुक्ली गर्दा गर्दा गर्दै गर्दा गर्दै प्रधानमन्त्रीलाई त्यो अधिकारीले विश्वासमा लिन सफल भइसकेपछि यो फाइल अगाडि बढ्यो। फाइल अगाडि बढ्दाखेरि त देखा के पर्छ, आफ्नै पार्टीको ठुलो नेता यसमा संलग्न छ। अब के गर्ने भन्ने विषय यहाँ आइपुग्यो। के गर्नु त भनिसकेपछि त्यो के गर्नुको जवाफ नै यो चाहिँ प्रतिशोधपूर्ण विभाजनकारी कारवाहीको रूपमा यो आइपुगेको छ। अब मान्छेले प्रश्न उठाउँछन्, यसमा सबैले चाहिँ के भने उत्तिकै दण्डित हुनुपर्ने परिस्थिति आउँछ। किन पनि आउँछ भनेदेखि अब यो विशेषमा जान्छ। विशेषमा गइसकेपछि पहिल्यै रामचन्द्र पौडेलले भनेको छ, नेपालको सर्वोच्च अदालत भनेको अभियुक्तहरूलाई क्लिन चिट दिने संस्था बनेको छ भनेर। यो कमसेकम 26 वर्ष अगाडि भनेको रामचन्द्र पौडेलले। अब यो त्यहाँ गएपछि अख्तियारको र नेपाल प्रहरीको के एउटा पर्फर्मेन्स छ भने यहाँ गृह सचिव पनि हाम्रो पूर्व हुनुहुन्छ, यो दुईटा संस्थाको चाहिँ के पर्फर्मेन्स छ भनेदेखि 90% अख्तियारले दर्ज गरेका मुद्दाहरू असफल छन्। 90%, 10% मात्रै चाहिँ के भने उहाँ भण्डारीले भने जस्तो खरदार सुब्बा यस्ता खालका साना प्रहरीको जवान हवलदार यस्तो मात्रै कारवाहीको दायरामा आउँछन्। त यो जो ढर्रा हाम्रो देशमा विद्यमान छ त्यो स्थितिमा हामीले बालुवाटार प्रकरणमा अख्तियारले जे गरेको छ यसमा हौसिनु कतिको उचित हुन्छ भन्ने प्रश्न हो। त्यसकारण हामीले इतिहासमा रेकर्ड मात्रै राखिदिनुपर्छ। हाम्रो देश अहिले कहाँ छ भनेदेखि आफूले व्यक्तिगत रूपमा कमजोरी नगर्ने बाहेक अब प्रधानमन्त्रीले पनि केही गर्न सक्दैन, यो देशमा कसैले केही गर्नै सक्दैन। होइन भने त्यहाँ त्यो लोकमान सिंह कार्की हुँदै यो फाइल अगाडि बढेको भए त यिनीहरूले अहिले जेलको सजाय खेप गरेको 3 वर्ष हुन्थ्यो। लोकमानकै त्यही हालत बनाइदिए, अदालतमा जान्छु भन्ने कुरा गरे, सुशीला कार्कीलाई नै घोडामा चढेर लट्ठी लिएर खेदे यिनीहरूले। अब म योभन्दा अगाडि गएँ भने मलाई के हाल बनाउला तपाईँहरूले अनुमान गर्न सक्नुहुन्छ। त्यस कारणले जे बोल्नुपर्ने छ त्यति त म पनि बोल्न सक्दिनँ, किनभने मलाई पनि अलिक वर्ष कम्मर कसिरहला नै भन्ने लागिरहेछ। त्यहाँभित्र पुग्यो भने त कृष्णबहादुर महरा भइहालिन्छ। अब कृष्णबहादुर महरा त्यहाँ पुगे कसरी पुगे भन्ने कुरा कसलाई थाहा छैन र बिचरा। त्यसो भएको हुनाले वक्ताहरूका अगाडि पनि धेरै सीमाहरू छन्। प्रजातन्त्रको मर्म यो थिएन, दायित्वपूर्ण तरिकाले अभिव्यक्ति दिने, त्योभन्दा पनि महत्त्वपूर्ण सरकारले दायित्वपूर्ण तरिकाले एउटा न्यायपूर्ण एउटा फैसलाहरूको माध्यमबाट एउटा परिष्कृत संस्कार निर्माण गर्ने प्रजातन्त्रबाट गरिएको अपेक्षा यो थियो। तर अब अख्तियारको मात्रै कुरा होइन, लोकसेवा आयोगको मात्रै कुरा होइन, निर्वाचन आयोगसम्मका संरचनाहरूमा पनि राजनीतिकरण गर्नाले विश्वासको सङ्कट तीव्र छ। त्यो विश्वासको सङ्कट तीव्रताको बिचमा अख्तियारको निर्णय आएको छ। र हामीलाई एउटा कुरामा अहिले पनि ठुलो रिजर्भेसन के छ भने जो यो कारबाहीको एउटा तरिका आएको छ यो विभेदित छ, प्रतिशोधपूर्ण छ र राजनीतिक छ यो फैसला।
प्रति हामी सबैको समर्थन हुनुपर्ने आवश्यकता छ। यसको अलावा यसमा केही प्रश्नहरू पनि आएका छन्, केही व्यक्तिहरू उन्मुक्ति पाए। त्यसैले यसमा म के भन्न चाहन्छु भने सरकारको समानान्तर तरिकाले तीनटा निकायले यसमा छानबिन गरिरहेको छ। एउटा अख्तियार, अर्को सिआइबीले पनि यसमा चाहिँ यसको रिपोर्ट तयार भइरहेको छ। त्यसपछि जुन सम्पत्तिमा पनि अकुत सम्पत्तिमा पनि छानबिन भइरहेको छ। त्यसले दुईटा संस्थाको विवरण प्राप्त भइसकेको छैन। सिआइबीको विवरण अब छिटै बुझाउँदैछ। त्यसो भएको कारणले यहाँ अख्तियारले कसलाई उन्मुक्ति दियो कि कसलाई के गर्यो कि भन्ने कुराको हामीले आजै त्यसको निष्कर्ष सुनाइहाल्नु अलि छिटो हुन्छ। त्यसो भएको कारणले यो प्रकरणमा जो जो व्यक्तिहरू संलग्न भएर अब कुनै पनि मुद्दामा कुनै पनि उसमा त्यसमा मनसाय तत्त्व भन्ने हुन्छ, अब कानुनका साथीहरूले बुझ्नुहुन्छ, मनसाय मिसिएको छ कि छैन भन्ने कुरा पनि हेरिन्छ। त्यस भएको कारणले जो जो व्यक्तिहरू उप अलि उन्मुक्ति भयो कि भन्ने व्यक्तिहरूको मनसाय के थियो भन्ने कुरा पनि सायद अख्तियारले जाँचिएको होला। त्यस कारणले पनि अहिले यो प्रक्रियाभित्र नपरेको पनि हुनसक्छ। तर सबै यो चाहिँ जाँच छानबिन गरिरहेका, जाँचबुझ गरिरहेका संस्थाहरूको रिपोर्ट आइसके पछाडि वास्तवमा को कोले उन्मुक्ति पाउने हो, कसले नपाउने भन्ने कुराको निर्क्यौल हुन्छ। र त्यसो भएको कारणले आजै हिजो मात्रै चाहिँ त्यो मुद्दा दायर भएको छ र आजै हामीले यो फलानुलाई चाहिँ उन्मुक्ति भयो भएन भन्ने कोणबाट बहस गर्नु अलि चाँडो हुन्छ। मैले यति जानकारी गराउन चाहन्छु। अर्को जहाँसम्म यो केसमा ललिता निवास प्रकरणमा यति ठुलो भ्रष्टाचारको केस मुलुकमा यो पहिलो पटक हामी चाहिँ दर्ता भएको छ र हिजो अख्तियारकै आयुक्तहरू अख्तियारमै बसेर अख्तियारको दुरुपयोग गरेर वास्तवमा भ्रष्टाचार गरिरहेको संस्था आज त्यही संस्थाका चाहिँ प्रमुखहरू, त्यही संस्थाका सदस्यहरूले यति आँट गरेर यो विषयमा छानबिन गरेर मुद्दा दायर गर्नु एउटा चाहिँ मुलुकको भविष्यको लागि एउटा सकारात्मक चाहिँ सन्देश हामीलाई दिएको छ।
र मलाई एकदमै गर्व लाग्यो, मलाई एकदमै धन्यवाद दिन मन लाग्छ कि सबै पत्रकार साथीहरूलाई पनि म जानकारी गराउन चाहन्छु। जति बेला मैले कानुनको मन्त्रालयको जिम्मेवारी लिएको थिएँ त्यति बेला मैले उद्घोष पनि गरेको थिएँ कि सबै सार्वजनिक पद धारण गरेका व्यक्तिहरूको सम्पत्ति विवरण सार्वजनिक गर्ने कानुन बनाउँछु भनेर मैले उद्घोष पनि गरेको थिएँ। र सम्पत्ति त यसरी पो कमाइ हुँदो रहेछ, कसैले ललिता निवास बेचेर कमाइ गर्दो रहेछ, कसैले कुनै ठेक्कापट्टामा कमिसन खाएर कमाइ गर्छ, यो थाहा थियो। अदालतकै मान्छेहरू पनि तपाईँको चाहिँ त्यहाँ अनेक सेटिङको आधारमा कमाइ गर्छ र सरकारले दिएको तलब र भत्ता मात्रै जोड्ने हो भने कोही मान्छेको करोडौँ अरबौँ सम्पत्ति थुप्रिँदैन होला भन्ने एउटा विश्वास लिन सकिन्छ। तर आज सरकारी ओहदामा बसेकाहरू, राजनीतिक पदमा बसेकाहरू, सामान्य राजनीतिक गाउँबाट राजनीतिक जीवन सुरु गरेका मान्छेहरू आज क्रमैसँग बढ्दै सांसद, मन्त्री वा अझ त्योभन्दा माथिको पदमा पुगेपछि उसँग अरबौँको सम्पत्ति कसरी प्राप्त हुन्छ? एउटा सामान्य मान्छे, एउटा सामान्य अधिकृतको जागिरबाट सुरु गरेको मान्छे सरकारको चाहिँ एउटा उच्च ओहदाबाट रिटायर हुने बेलामा छोराछोरी चाहिँ विदेशमा पढ्न सक्ने, काठमाडौँमा 3-4वटा घर कसरी प्राप्त हुन्छ? एउटा न्यायाधीश सामान्य अधिकृतबाट सुरु गरेको न्यायाधीश जिल्ला अदालत हुँदै उच्च हुँदै सर्वोच्चसम्म पुग्छ, त्यो न्यायाधीशको सम्पत्ति सरकारले दिने तलब भत्ता र त्यो सुविधालाई अलग गर्ने हो भने अरू प्लस सम्पत्ति कहाँबाट प्राप्त हुन्छ भन्ने सबै यस्तै तरिकाबाट हो, सबै यस्तै विधिहरूबाट हो। त्यस भएको कारणले सबै यस्ता व्यक्तिहरूको सम्पत्ति विवरण सार्वजनिक पनि गरौँ र अकुत देखिएमा छानबिन गरेर कारवाही प्रक्रिया पनि अगाडि बढाउँदा मात्रै हामीले मुलुकलाई वास्तवमा एउटा चाहिँ भ्रष्टाचार मुक्त समाज बनाउन सकिन्छ। त्यसैले यो मुलुकलाई आज भ्रष्टाचारले जति आक्रान्त बनाएको छ, जति धेरै यो मुलुकलाई चाहिँ यो मुलुक जुन गतिका साथ एउटा समृद्धिमा अगाडि बढ्नुपर्ने मुलुक र यहाँका अकुत सम्पत्ति, यहाँको चाहिँ मुलुकको चाहिँ विकासमा लागू हुनुपर्ने, विकासमा खर्च हुनुपर्ने ठुला ठुला सम्पत्ति विवरण, ठुला ठुला सम्पत्तिका चाहिँ स्रोतहरूलाई अन्तै एउटा व्यक्तिले कब्जा गर्ने स्थिति चाहिँ बनिरहेको छ। त्यसैले अहिले जुन प्रक्रिया सुरु भएको छ, यो प्रक्रियाले तपाईँहरूले अरू अरू चाहिँ के हुन्छ त भन्ने प्रश्न पनि होला, अरू पनि थुप्रै मुद्दाहरू छन्। तपाईँहरूले भनिरहनुहुन्छ व्हाइट बडी के होला, न्यारो बडी के होला, अर्थात् अरू अरू केसहरू के होलान्, यस्तो प्रश्नहरू छन्। त्यसैले कुनै चिन्ता गर्नु पर्दैन। जब जनता जाग्छन्, जब जनताले प्रश्न उठाउँछन्, जब जनताले चाहिँ त्यो ढङ्गले त्यसका इन्स्टिट्युसनहरू खडा हुन्छन्, जब सरकार बलियो हुन्छ, जब सरकारले भ्रष्टाचार गर्दिन भन्ने कमिटमेन्ट गर्छ, यी सबै कुराहरूको उत्तर प्राप्त हुन्छ। त्यस भएको कारणले उत्तर आउनलाई कहिलेकाहीँ अलिकति ढिलो हुन सक्छ। त्यो ढिलो हुँदाखेरि हामीले हो आवाज उठाउने, पत्रकारहरूले हो, जनताले हो, किन ढिलो भइरहेको छ, किन यो प्रकरणमा छानबिन गरेर कारबाहीको दायरामा आइरहेको छैन भन्ने कोणबाट तपाईँहरूले प्रश्न उठाउनुपर्छ। र यो लोकतान्त्रिक व्यवस्था प्रश्न उठाउने व्यवस्था हो र प्रश्नको सही जवाफ दिनुपर्छ। कहिलेकाहीँ कुनै मान्छेहरू कुनै कारण विशेषले उन्मुक्ति पाएछ भने पनि जनताको अदालतमा उभिँदाखेरि उन्मुक्ति पाउँदैन। त्यसैले हामीले लोकतान्त्रिक व्यवस्था रोजेका छौँ। त्यसो भएको कारणले यहाँ आज जुन जुन विषयहरू उप वास्तवमा आज संसदमा पनि एउटा प्रक्रिया भयो कि अरू छुटेको कुरामा, अरूलाई कारबाही गर्नुपर्ने कुरामा सायद त्यहाँ प्रश्न उठाउँदा राम्रै हुन्थ्यो होला, तर आफ्नो व्यक्ति परेको कुरामा प्रश्न उठाएर संसद अवरुद्ध गर्ने खालको स्थिति देखा।